गाउँभरि हल्ला चल्यो, सत्यभन्दा डर नै बलियो। झारफुकले भाग्य फेरिन्छ रे, मेहनतलाई किन बिर्सियो? आँखा खोली सोचौँ साथी, ज्ञानको बाटो रोजौँ। अन्धविश्वासको कालो बादल मिलेर आज हटौँ। बिरामी हुँदा अस्पताल जाऊँ, औषधिले जीवन बचाऊँ। डर र भ्रमलाई टाढा राखी सत्यको बाटो अपनाऊँ। छोरी छोरा बराबर हुन्, सबैको सपना उस्तै हो। भेदभाव र अन्धविश्वास अब त इतिहास हो। गाउँभरि हल्ला चल्यो, सत्यभन्दा डर नै बलियो। झारफुकले भाग्य फेरिन्छ रे, मेहनतलाई किन बिर्सियो?
मिलेन लेभल तेरो बाउ बोला ए, तेरो बिउ तेरो गाउँ बोला ए, सिक्न आइज मुला मेरो बाउकोमा ए।
ओहो बाबु, तपाईँ त त्यो लाउरे काकाको छोरो होइन? अनि सहरबाट कहिले आउनुभयो?
म त अब हिजो भर्खर आएको नि, पढाइ पनि सक्यो, अब यसो बाउलाई गाउँतिर सघाउनु पर्यो भनेर।
ए, भनेपछि अनि पढाइ पुरै भ्याएरै आएको हो त?
सकिएको त छैन, अब एक महिना जति बाँकी छ इक्जाम आउनलाई। अब यसो इक्जाम आउनुभन्दा अगाडि यसो बाउलाई घरतिर सघाउँ भनेर अनि आएको नि।
ए।
अनि तपाईँ चाहिँ कता पुगेर आउनुभयो त?
कहाँ पुगेर आउनु नि बाबु, त्यही घट्टासम्म गएर आएको। अब यो यति पिठो पिन्नको लागि हिजोदेखि गएको, अनि अब हिजो घट्टामा पालो पाइएन, अनि त्यही भएर आज लिन गएको। अब पोके पनि अब यसो घर लिप्नु छ भनेर अनि घरै बसेँ, अनि त्यही भएर यति पिठो लिन गएको थिएँ।
ए, अनि भोलि त अब यसो गाई जात्रा होला नि त, अनि गाई जात्रा मनाउनु पर्दैन त नि?
मनाउनु पर्छ नि। अब कोही कोहीले अब बजारतिर जाने रहर गरिसक्यो र अब के हुन्छ अब भोलि नै थाहा हुन्छ बाबु।
ए।
अनि अहिले चाहिँ कता हिँड्नुभयो त बाबु?
यसो गाउँतिर केटाहरू भेट्न हिँडेको नि, नभेटेको नि धेरै भयो, अब यसो भेट्नु पर्यो, गफ लाउनु पर्यो केटाहरूसँग।
ए, ल त बाबु, ल, ल।
ल, ल, ल। ओहो झाँक्री बा, तपाईँ त पहिला जस्तो हुनुहुन्थ्यो, अहिले पनि त्यस्तै हुनुहुँदो रहेछ त है।
ए आमा हो, होइन होला है?
हो, हो।
अनि तँ त लाउरेको छोरो होइनस्?
हो नि।
ए, तँ लाउरेकै पो छोरो है। अनि के त, कहिले आइस् त सहरबाट?
म त हिजो भर्खर आएको नि।
ए, अनि के त, तँ त पहिला सानो थिइस्, सिँगाइ सिक सिक पुग्दै हिँड्थिस्। अहिले त हलक्कै भएर मभन्दा चाहिँ अलि सानो छ त, मभन्दा ठुलो त छैनस्। ठुलो भइसकेको छस् त। अनि त्यो पढाइ सक्यो त?
पढाइ सक्यो। तपाईँ झाँक्री जस्तो मान्छे, म सानो मान्छे, अनि तपाईँको र मेरो कहाँबाट दाजेर मिल्छ त?
हो त है।
अनि तपाईँ कता जानु लाग्नु भएको? म त तपाईँलाई नै भेट्न आएको नि।
ए, मलाई नै पो भेट्न आएको?
अँ।
के काम थियो है त्यस्तो?
अनि झाँक्री बा, भोलि त गाई जात्रा रे, अनि गाई जात्रा हेर्न जाने होइन त?
ए गाई जात्रा भोलि नै पो हो?
अँ। अनि
ल म त होइन होला है।
हो।
यता सुन, गाई जात्रा कहाँ बजारतिर सहरमा गएर मनाउनु त? गाई जात्रा त हाम्रो गाउँमै यहीँ मनाउनु पर्छ नि जात्रा। यहीँ गाउँमै रमाइलो गर्ने, गाउँका मान्छेहरू सबै भेला गरेर यहीँ पर जहाँमा गएर यहीँ गाई जात्रा निकाल्नुपर्छ भोलि त। कुरो बुझिस्?
अँ, बुझेँ।
हुन त तँ अब सहरतिर बसेको, तँलाई सहरमै रमाइलो लाग्ला हेर्केटा, तर गाई जात्रा भनेको गाउँभरमा चल्ने चलन पर्व भनेको त हामी गाउँमै मनाउनु पर्छ क्या, सहरमा गएर हुँदैन नि केटा।
ए ल झाँक्री बा, यसपालि म पनि गाउँतिरै आइछु, गाउँतिरै मनाउँ न त, रमाइलो नि हुन्छ, सबैजना सँगैमा नि भेटिन्छ। ए ल झाँक्री बा ल, म पनि यसो अब केटाहरूसँग भेट्नु पर्यो भनेर हिँडेको। ए ल, म पनि गएँ।
ल केटा ल।
ल। मिलेन लेभल तेरो बाउ बोला ए।
ए मिलेन लेभल त्यो बाउ बोलाए, बाउ किन झाँक्री बाने भन्न, बित्ति घोडा पनि गाउँछ है केटाले। ए होइन, गाई जात्रा त गाउँमै मनाउने भन्यो। अब त्यो गाई जात्रा मनाउनलाई के चाहिँ प्र्याक्टिस लाउने त? प्र्याक्टिस गाउँमा केही न केही त गर्नै पर्छ। यसो यही गाई जात्राको न्यु बनाएर चाहिँ नि अलिअलि पैसा उठाउन लाएर के गर्ने भन्दाखेरि त्यही गर्नु पर्यो, त्यही हुन्छ, त्यही ठिक हुन्छ मलाई। त्यो नगरे त हुँदै हुँदैन नि।
ओके।
ए बा त कति चाँडो पो आइसक्यो।
आइसक्यो नि, मजाले थाक्यो। दादा भित्रबाट एक अन्थरा पानी लिएर आइज, पानी खानु पर्यो।
ए मलाई पो पानी लिएर आइज भन्ने? म चाहिँ यहाँ बिहानदेखि यत्रो चाङ भटमास यहाँ केलाएर म चाहिँ थाकेछु, अनि मलाई पानी लिएर आउन अराउने? बरु आफै जाने अनि पानी ल्याउने, बरु यहाँ ल्याउनु न, म पनि पानी खान्छु।
हुन पनि हो नि, अब बिहानदेखिको यत्रो धेरै भटमास केलाइसकेँ, अब आफै गएर पानी हान्नु पर्यो नि। ल कोके पानी खा, ल पानी खा।
अब यत्रो भटमास कहिले चाहिँ केलाइसक्नु होला त? ए साँच्ची बाउ, भोलि त अनि गाई जात्रा हो क्यारे, बजारमा गाई जात्रा हेर्न जानुपर्छ है।
ल भइहाल्छ नि। अब भोलिलाई सामान टन्न घाँस थुपार्ने, यो भटमास केलाइसकेर अनि त्यहाँबाट बाउ छोरी नै जानुपर्छ बजार। म पनि यसो केलाउनु पऱ्यो, यो सकेर घाँस पनि काट्नुपर्छ। ए कता झाँक्री बा, के गरेको?
यहाँ मैले त के गर्नु नि, बोरा यहाँ लड्नै लागिसकेको थियो, यसो छेकेको नि।
बोरा थेगेको भन्छ नि त झाँक्री बा, बोरा बोकेर 5 पाइलो अगाडि हिँडिसके त्यही पनि अझ।
होइन, यो हात्तीकाने म त के भनेर मर्छ, यो तेज आयो मकैको पिठोको लोभ लागेर म यहाँ चोर्न आश लाग्यो तँलाई। यहाँ बोरा यहाँ भर्खरक्कै लड्न लागिसकेको छ, मैले जुरुक्क उताले यहाँ यसरी अझ लागेको, पछि मलाई चोर जस्तो सम्झिस् क्या हो हात्तीकाने। हो यता सुन, यहाँ म तँलाई गफ गर्न आएको, चोर्न आएको त यहाँ आइज, यहाँ बस, एउटा कुरा छ यहाँ, यहाँ आइज बस।
ल त ल। अनि झाँक्री बा, के कुरा हो, के भन्नलाई चाहिँ अनि आउनुभयो त?
के कुरा भन्नु नि हात्तीकाने, भोलि त गाई जात्रा हो क्यारे, अनि तेरो के छ त विचार, के छ प्लान?
अब झाँक्री बा, भोलि त अब गाई जात्रा हो, अब बोकेले यसो बजारतिर जाने रहर गरेको छे, बजारतिर त जाने होला नि होइन? तपाईँ के गर्नुहुन्छ त अनि?
छि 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 छि, यसले बोलेको हेर्न कस्तो नमिठो बोल्यो क्या यसको, बिहे नुन खाला बोल्छ क्या हो यसले। गाउँमा मनाउनु नमना, गाउँमा मनाउनु पर्छ नि गाई त हात्ती खाने। ए सहरमा गएर मात्र हुन्छ, बजारमा गएर हुन्छ त? गाउँमै सबैजना मिलेर बसेर मजाले डाँडामा गएर उफार बजाएर यहाँ मजाले गाई त यहीँ मनाउनु पर्छ, हामीले गर्नुपर्छ यहाँ। के को बजार जानु, गइसुन हात्ती खाने यता। के गर्नु पर्यो भनेदेखि गाउँमा पर चौरीमा ठुलै गाई त देखाउनु पर्यो। हे गाउँका सारा मान्छेसँग एक एक हजार पैसा उठाएर उठाउने काम मेरो भयो। त्यो पैसा उठाएर मलाई गाई जात्रा देखाउने काम मेरो भयो।
होइन, यो फतौरे झाँक्रीले फेरि पैसा खाने विचार गर्न लाग्यो कि क्या हो?
होइन हात्ती खाने लाटो भएर एको यो भएर मातेको जस्तो हेर्छस् त, के सोचेको तैँले भित्रभित्रै?
ए होइन झाँक्री बा, के होइन। ल अब तपाईँले जात्रा देखाउने जिम्मा लिनुहुन्छ भनेदेखि म सबै गाउँलेहरूलाई नि खबर गर्छु अनि पैसा उठाइदिउँला नि त म।
ल ठिक छ, यो काम भनेको पैसा उठाउने हो। हे टक्क पैसा उठाउने, उठाएर ल्याएर मलाई दिने, म गाई जात्रा देखाउँछु यसपालि मजाको, सबै सुविधा व्यवस्थित हुन्छ।
ल त।
ल म तल एउटा ठुलो भेलामा जान्छु हे, त्यो भेलामा म नगई हुँदिनँ, त्यहाँको मेन अध्यक्ष नै म हो नि त। म त्यहाँ गएर जान्छु, पैसा उठाएर टक्क भयो बेलुका मलाई भेटै त, भोलि गाई जात्रा देखाउनु पर्छ।
ल ल।
ल म अहिले हिँडेँ।
ल ल। यो त तपाईँको होइन नि त, यो त यहीँको हो।
थाहा छ, थाहा छ, समातेको मात्र हो, देख्न नि नहुन्थ्यो।
होइन भएको फता झाँक्री। ल सुन पोके, अब त्यो डम्मरेलाई गएर गाउँभरिको सबैजनासँग पैसा उठा भनेर भन, अनि पैसा उठाएर ल्याएर हाम्रो हात्ती खाने बाउलाई दिनु रे भनेर भन। अब आफू जाउँ भने त अब गाउँमा पैसा उठाएर हिँड्ने मेरो औकातले दिँदै दिँदैन। ए मेरो फुर्सद पनि छैन, यहाँ यत्रो धेरै काम छ। अब तँ गएर त्यो डम्मरेलाई पैसा उठाउनु रे भनेर भन है त, जा।
अनि अस्ति भर्खर हाम्रो घरबाट काम गरेर बिदा गराएर पठाएको हो क्यारे, अनि फेरि काम गर भनेर यसरी तपाईँले भनेको भनेर भन्दाखेरि काम गर्न मान्ला नि त?
किन नमान्नु, हात्ती खाने बाउले भनेको भन्न, किन नमान्नु? मेरो नाम लिने बित्तिकै यसरी थुरुरुरुरु हुन्छ। जा जा भन, त्यसले मानिहाल्छ नि।
ल त त्यसो भए।
अब यसपालिको जात्रा चाहिँ गाउँमै मजाले रमाइलो हुने भयो त। अब हुन त फतौरे झाँक्रीले जिम्मा लिएको, के उधुम मचाउने हुन् कि, ठिकै छ, तर यसपालिको जात्रा अब गाउँमै रमाइलो हुने भयो।
डम्मरे काका।
हजुर। ए, हात्ती खानेको छोरी पो आइदिनु त, के कामले आयो त?
किन आउनु नि, यसपालि त गाई जात्रा हाम्रै गाउँमा बनाउने रे। अनि हाम्रो बाले डम्मरे काकालाई जा भन, अनि पैसा सबैको घरबाट एक एक हजार उठाउने जिम्मा दिनुभएको छ तपाईँलाई।
ए, भनेपछि मलाई पो जिम्मा दिएको छ। अब ठिक त ठिकै छ नानी, अब मलाई पैसा पो कसै गाउँलेले दिने हुन् कि होइनन्, कसैले विश्वासै गर्दैनन् कि दिन्छन् कि दिँदैनन्। तै पनि म एकचोटि माग्छु सबैको घरमा गएर, त्यही भनेदेखि म ल्याएर हात्ती खाने दाइले ल्याएर पैसा म बुझाइदिउँला।
ए, त्यसो भए ठिक छ, भरे सबैसँग उठाएर हाम्रो बाउलाई दिनु है त।
ल भइहाल्छ नि, कि बस चिया सिया खाएर जाऊ।
होइन, मेरो घरमा काम छ, अहिले म गएँ।
ल ल ल, चिया सिया खाएर गएको भए हुन्थ्यो। हुन त अब हाम्रो घरमा के खान्थे चिया, बिस्टाका छोरछोरीहरू परे। ल अब पोकेले पनि आएर पैसा उठा भनेकी छे, यसो गाउँतिर गएर पैसा त उठाइदिनु पर्यो नि त, फेरि भनेको मानेनन् भन्लान् कराउलान्, गाह्रो छ आफूलाई त। अब गाउँतिर सर्लक्क गएर एकचोटि यसो पैसा चाहिँ कुरा गरेर आउनु पर्यो, दियो भने ठिकै छ, दिएनन् भने ठिकै छ।
घरमा त चित्र बन्नलाई निगाला काटेर सबै रेडी रहेछ। लाउरे काका, ए लाउरे काका,
किन हौ?
लाउरे काका नमस्ते है।
नमस्ते नमस्ते। बिहानै किन आएको हौ?
किन हुनु नि, भोलि उहाँ गाउँमा गाई जात्रा मनाउने रे, त्यही भएर हात्तीकाने दाइले एउटा घरमा 1-1 हजार पैसा उठाएर लिएर आउनु, अनि खोइ कसलाई हो कुनै जिम्मा दिएको छ रे गाई जात्रा मनाउने, त्यही भएर म त 1-1 हजार रुपियाँ पैसा उठाउँदै हिँडेको त।
होइन हौ, अनि गाई जात्रा त उहाँ दोलखा चरीकोट बजारतिर पो लाग्थ्यो, अनि यसपालि चाहिँ गाउँमा कसले मनाउनु रहेछ हौ? को निस्केछ यहाँ गाई जात्रा मनाउने? हँ?
के थाहा त मलाई, अब खोइ मलाई पनि हात्तीकाने दाईको छोरीले आएर भरे बेलुकासम्म 1-1 हजार रुपियाँ पैसा गाउँबाट उठाएर घरमा लिएर आइदिनु भनेर भनेको थियो। अब कसले मनाउँछ के मनाउँछ त्यो मलाई थाहा छैन, खोइ कसले मनाउँछ त्यो त के थाहा अब मलाई।
भोजियाहरूले कतै पैसा उठाएर खाने बेजो त गरेनन्, के गयो जात्रा उठाउँदै जात्रा लाउँदै, यो खाने बेजो हो कि क्या हो? कहाँको सिनियर निस्क्यो त हौ गाई जात्रा निकाल्नु?
मलाई त लाग्छ त्यही फतौरे झाँक्रीले गरे त होला नि यो सब, अरू त कसले गर्ने र? त्यही हो अलिक गाउँतिर गली गर्न सक्ने यताउता गर्ने भनेकै मान्छे।
खै झाँक्री भएर उठाएर खाने मात्रै हो कि खै के हो? अब ठिकै छ, पैसै चाहियो भने त अब म चाहिँ आउन भ्याउँदिनँ, अब बुढाबुढी आउला नि कोही कोही यसो जात्रा सात्रा अब कस्तो खालको मनाउने हुन् के हुन्, पैसा उठाइ उठाइ त जात्रा थाहा थिएन अहिलेसम्म। ठिकै छ, त्यही पनि अब गाउँमा ठुलो बडो भएपछि अब दिनै पर्यो क्यारे पैसा त। ठ्याक्कै 1000 चाहिने हो।
1000 हो ठ्याक्कै।
ढाँटी झुटी छली गरेर खाना त नखोज नि जापानहरू।
होइन होइन होइन।
लैजाऊ।
ल त लाउरे काका, मेरो अन्त पनि जानु छ, म चाहिँ हिँडेँ है त।
ल ल ल ल ल जा।
हात्तीकाने दाइ नमस्ते।
नमस्ते नमस्ते, के छ अनि?
के हुनु, यस्तै त हो नि।
ए, अनि मैले भनेको काम गरिस् त? पोकेले के के भनिदियो कि?
गरिहालेँ नि। अँ साँच्ची पैसा पनि लिएर आइदिएछु मैले। यी पैसा सबै घरबाट उठाएको, यहाँनिर त्यही 15-16 हजार जति होला पैसा। टक्कै लिनु है त, मैले दिने काम।
ल, अनि तैँले नि हालिस् त 1000 रुपियाँ?
कहाँबाट हाल्नु, मसँग त 1 रुपियाँ फुटेको कौडी छैन।
के भनेर मर्छ यो डम्मरे? हुन त तेरो जिन्दगी हेर्न, तँ जस्तोले कहाँबाट यत्रो 1000 रुपियाँ पैसा हाल्न सक्नु? तँ डम्मरेले पैसा हाल्न पनि सकेको छैनस्, तँ त्यहाँ गाई जात्रामा आउन पाउँदैनस्। हेर, त्यहाँनिर तेरो पाइलो ढिम्केको देखेँ भनेदेखि तँलाई मैले त्यहीँनिर जिउँदै फेरि लास पारिदिन्छु तँलाई म। त्यहाँ ढिम्किने होइन, त्यहाँ पैसा जसले जसले हालेको त्यसले मात्र हेर्ने हो, त्यहाँ आउलास् फेरि त्यहाँ।
हात्तीकाने दाइ यति साह्रो पनि नहेप्नुहोस् न, के हामी चाहिँ जात्रामा आउनै नपाउने हो र? के सबैजना धनी मात्र आउने हो र? मान्छेको जिन्दगी भनेको आखिरमा के नै हो र? जम्मा 2 दिनको होइन र? एक दिन जन्म्यो, एक दिन मर्यो, यही त हो नि। रङ रमाइलो जिन्दगी, हाँस खेल, माया प्रेम भनेको त केवल एकछिनको त हो। यसरी दलित मान्छेलाई, सानो मान्छेहरूलाई पैसा दिन सकेन भनेर यसरी हेपेको पनि राम्रो होइन नि त। हामी पनि कुनै दिन कमाउँछौँ, जमाउँछौँ, हामी त्यस्तै रमाइलो गर्न सकौँला। अहिले पो हामीसँग छैन र। त्यसैले हात्तीकाने दाइ, सानो मान्छेलाई कहिले पनि हेप्नु हुँदैन। तपाईँले अब आफूले राम्रो गर्न सिक्नुहोस् न। गाउँको मान्छेले जेसुकै गरे भन्दैमा तपाईँले त्यस्तो गर्नु त भएन नि। अब हुन्छ, ठिक छ, मसँग 1000 रुपियाँ छैन, म आउँदिनँ, मलाई त्यो जात्रामा आउनै पर्छ भन्ने पनि छैन। त्यही फतौरे झाँक्रीले निकाल्ने हो त्यो जात्रा। त्यसले हेर न, त्यहाँ पहाड पहिलो बनाउँछ, केही रमाइलो नि हुँदैन। तपाईँहरू जेसुकै गर्नुहोस्, जेसुकै पैसा दिनुहोस् या नदिनुहोस्, मलाई त मतलब छैन। ल ठिक छ, म जान्न, मसँग पैसा पनि छैन, तपाईँहरू जानुहोस् आफै।
तँ डम्बरे मुर्दा धेरै जान्ने भएर पक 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 नगर त यहाँ। तैँले पैसा हाले छैनस्, तँ त्यहाँ ढिम्किन पाउँदैनस्, त्यति हो। तँ गइहाल यहाँबाट, यहाँ मेरो अगाडि नबस्। यहाँ पैसा नहालेर त गाउँमा नमिल्ने मान्छे।
ल ल, अब ठुलो ठालै मान्छे मात्र जात्रा मनाइ हुन्छ, मलाई चाहिँदैन जात्रा सात्रा। कति न भयो भुइँ खाँदा भएका।
दादा डम्बरे आउनु पर्दैन।
ल है गाँठ्यो, पहिला त यो डालो कति नयाँ थियो, अहिले त यताबाट यसो हेर्दा पनि उता देख्ने भइसकेछ नि। टाल्नु पर्ने, आफूलाई फेरि हातमा सिप छैन, के गर्ने होला त? यो त डम्मरले लगाइदिन पाएदेखि डम्मरले बनाउँथ्यो कि? त्यो बनाउँदिनँ। जय फुलको बासना नबोले नि हाँसिराखन, जय फुलको बासना।
ए झाँक्री बा, त्यो मजाले गीत गाएर बसिरहनु भएको त।
अनि गीत गाउनु पऱ्यो नि त,
पर पर
नबसेर के गर्नु त हात्ती गाने? अनि हात्ती गाने पैसा ल्याएस्, पैसा लिएर त, पैसा लिएर चाहले मलाई हतार भइसक्यो समात्नुलाई।
पैसा लिएर आएको नि झाँक्री बा, सबै गाउँलेकोबाट उठाएर लिएर आएको छु, यहाँ छ।
बस बस।
त्यो डमरेले चाहिँ दिएको छैन, त्यसलाई चाहिँ भोलि त्यहाँ अब गाई जात्रामा त्यसलाई त्यहाँ ढिम्किन दिनु हुँदैन है झाँक्री बा।
त्यो डम्मरे मोबाइल दिन पैसा
दिएन नि, कहाँबाट दिनु, पैसै छैन मसँग त भनेर भनौँ।
त्यसलाई दोइबाले भटक्कै मार्नलाई जाने कस्तो लोभी त हुन त। त्यो त अब कामी दमाईसँग के को पैसा हुनु, त्यही भन्छ ट्याक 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 पाएर कोदालो ट्याक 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 पाएर पैसा हुन्छ त्योसँग।
त्यही त, छैन पैसा सैसा छैन भनौँ। मैले त अनि तँ भोलि त्यहाँ आउन पाउँदैनस् भनेर मैले त्यसलाई भनिदिएँ।
ठिक छ, भोलि त्यहाँनिर त्यो दमाईलाई देख्यो भने फेरि तँ नराम्रो हुन्छ नि हात्ती खाने। त्यहाँ नआइज भनिस् तैँले, त्यहाँ फेरि भेटिस् भने पनि त्यसलाई आउँदै नआए, त्यहाँ त्यो पाइलो देख्न हुँदैन भनेर भनेको छ झाँक्री बाले भनेर कुरा गर्दै त्यहाँ भेटिस् भने।
मैले भनिदिइसकेँ झाँक्री बा, नआइज।
ल खोइ पैसाले कति हजार उसो त?
भइहाल्छ नि, ल ल झाँक्री बा, ल छ 15-20 हजार।
15-20 हजार छ? ए ल ठिक छ, तैँले एकदमै राम्रो काम गरिसकेको छ। तँ भन्छ म यो पैसा भित्र गएर गर्नु पर्यो। ल
ल त ल झाँक्री बा ल, तर गाई जात्रामा चाहिँ खत्रै रमाइलो हुनु पऱ्यो है फेरि।
मेरी आमै तँ चिन्तै नगर न, रमाइलोको कुरै नगर। रमाइलो त मेरी आमै बाजा बजेर झम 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 बाजा बजेर छम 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 नाचेर चाहिँ नि गीत बजेर यात्तो बडामा उफार लगेर छम्की छम नाच्नुपर्छ। तँ म त्यहाँ नाचेर नाच्नुपर्छ यस, होइन त?
ल त ल झाँक्री, हुन्छ हुन्छ ल
त्यो मजाले छम्की छम छम्की छम नाच्नुपर्छ। हे तैँले जा वा नाच्न सिक्दै गयो, छम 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 गर्न। ल ल ल ल ल ल ल ल ल ल।
ल त झाँक्री बा ल, म अहिलेलाई गएँ है त। ल झाँक्री बा।
ए गयो त्यो, गयो गयो। ए केटाले जे भयो नि राम्रै गएछ, पैसा त 15,000को भित्रै ल्याएछ, अब हुन्छ मजा। ए पैसा त के नि। ल ठिक छ ठिक छ।
लाखे जात्रा हेर्न जाउँ है, रमाइलो पो रहेछ त्यहाँ।
जाउँ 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 जाउँ।
लौ लौ, जाउँ जाउँ, राम्रो निस्किन्छ होइन?
राम्रो हुन्छ होला।
ओहो, गाई जात्रा सुरु भइसकेछ है ल।
ल गाउँले हो, सबैजनालाई नमस्ते। आज गाई जात्रा पर्यो। गाई जात्राको कार्यक्रमको जिम्मा मैले ल्याएको थिएँ हेर हो। अब म यहाँ गाई जात्राको कार्यक्रम गर्छु, सञ्चालन गर्न तयार गर्दैछु, सुरु गरेँ मैले। अब सबैजना रेडी हो? ए ल ठिक छ। अब टक्क यहाँ गाई जात्रा देखाउँछु म। यहाँ मैले गाई जात्रा गर्ने मान्छे यहाँ सबै राखिसकेँ, मैले गाई लिएर सबै रेडी गरिसकेँ हेर हो। अब गाई जात्रा हुन्छ यहाँनिर, सबैजना आनन्दले बस्ने, नाच्ने, गाउने, हेर्ने।
अनि झाँक्री बा, यत्रो हजार हजार पैसा उठाएर हिस्ट्री पनि राम्रो छैन, यत्रो जनता जम्मा भइजाउँ, लाखे पनि निकाले छैन, के हो? कतिखेर आउँछन् तिम्रो लाखे?
तिमीहरू किन चिन्ता गर्छौ गाउँले हो? अब लाहे निकाल्ने बेला भइसक्यो। तिमीहरू आनन्दले हेर न यहाँनिर, म लाहे निकालिहाल्छु नि। ल अब एकछिन आनन्दले बस, म लाहे निकाल्न थालेँ है त। त्यो गाउँले हो, मैले लाखे निकाल्ने है त, गाई लोकल गाई मैले निकाल्ने है त। ल
अनि फताउरे झाँक्री, गाई यस्तै हुन्छ? कार्टुनको टोपी लगाएको छ, यत्रो हजार हजार रुपियाँ गाईको ऊ पनि छैन त, कार्टुन घोप्ट्याएर पनि गाई जात्रा हुन्छ यो?
चिन्ता नगराउनु, यस्तै त हो नि गाई, मैले जस्तो सक्यो त्यस्तै त निकाल्ने नि, किन चिन्ता गरेको? ए ल हे बाहिर निस्कि, ल ल
ल्यायो है बाजा बज्यो झमझम, नाचौँ सबै छमछम गाई जात्राको यो दिनमा। रमायो हामी हरदम बिहानैदेखि बाटोमा, मान्छेको भिड लाग्यो रङ्गी चङ्गी पहलै रम्लो, सहर नै राम्रो भयो, कोही हाँस्दै आउँछन् कोही नाच्दै आउँछन्, गाई जात्राको रमाइलोमा सबै रमाउँदै आउँछन्। हे गाई जात्रा गाई जात्रा रमाइलो गाई जात्रा।
ल सबैजना अब सबैजना गाई जात्रासँग सबैजना नाच्ने है त यहाँनिर। ल
हँसल क्या कोही रन्देले सहर नै राम्रो भयो, कोही हाँस्दै आउँछन् कोही नाच्दै आउँछन्, गाई जात्राको रमाइलोमा सबै रमाउँदै आउँछन्। हे गाई जात्रा गाई जात्रा रमाइलो गाई जात्रा। गाउँभरि हल्ला चल्यो।
ल सबैजनालाई नमस्ते। हामी चाहिँ अन्धविश्वास टिमबाट, म चाहिँ डम्बरे, ल थाहा पाइहाल्नुभयो तपाईँहरूले।
म चाहिँ पोपी।
अनि हाम्रो यो भाग 14 चाहिँ हजुरहरूको सामु आइसकेको छ।
विशेष गरेर चाहिँ यो गाई जात्राको विषयमा बनाएको छ हामीले। अब हजुरहरूले कहाँ कहाँदेखि हेर्दै हुनुहुन्छ, कस्तो कस्तो ठाउँबाट हेर्दै हुनुहुन्छ, टक्क हेरेर लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गर्न नभुल्नु होला है त। कि कसो?
हो, सबैजनाले गरिदिनु होला है त साथ सपोर्ट।
ल, त्यही हो कुरा, सबैजनाले टक्क भिडियो सर हेर्ने, लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला। अनि कमेन्ट पनि टक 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 कमेन्ट गरिदिनु होला। सबैजनालाई गाई जात्राको धेरै धेरै शुभकामना है त। धन्यवाद।